हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 37औँ मङ्गोल नेसनल अर्गनाइजेसन 37औँ स्थापना दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, उपस्थित विभिन्न तह तब्कामा रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा मित्रहरूमा तथा देश विदेशमा चाहिँ पत्रकारको माध्यमबाट चाहिँ सूचना प्रवाह गरिरहनुहुने पत्रकार मित्रहरू, नृत्य देखाएर चाहिँ मनोरञ्जन प्रदान गर्नुहुने भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट तथा केन्द्रीय कार्यालय काठमाडौँको तर्फबाट सम्पूर्णमा जय मङ्गोल। सर्वप्रथम त मङ्गोल नेसनल अर्गनाइजेसनको 37औँ स्थापना दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँको सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ उठ्ने बेला आएको छ, जाग्ने बेला आएको छ। हामी यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ एकताको सूत्रधारमा बाँधिने अवस्था आएको छ। अब हामी यहाँको मङ्गोल शक्तिलाई रोक्ने सक्ने क्षमता आज कुनै शक्तिमा पनि छैन। हिजोको दिनहरूमा यहाँको शासकहरूले माओवादीले माओवादी शक्तिद्वारा पनि हाम्रो यहाँको मङ्गोलहरूलाई चाहिँ निस्तेज पार्नुको लागि पठाइएको थियो। त्यति बेला समेत मङ्गोल नेसनल अर्गनाइजेसन नडगमाएको अवस्थामा आजको यो भाराभुरे यो मसिनो नयाँ पुराना दल खोलेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रोक्नुको लागि यहाँ तयार पारिएको अवस्थामा तपाईँ हामीले झुकिनु हुँदैन। अबको दिनहरूमा यहाँको अस्तित्व अधिकार सुनिश्चित गर्ने सङ्गठन भनेको मात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो। यहाँको भाषा, लिपि, संस्कार, संस्कृति, भूमि हरेक कुराको मालिक बनाउन सक्ने तागत भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र लिन सक्छ। त्यो कारणले गर्दा हामीले अबको आउने निर्वाचनमा चाहिँ हामीले चुनाव चिन्ह कुखुराको भाले, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा हामीले चाहिँ मतदान गर्नुपर्ने हुन्छ। हाम्रो मान्छेलाई चाहिँ पश्चिमाहरूको कठपुतली बनेर यहाँको नयाँ दलहरू खोलाएर चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको निम्ति चाहिँ लागि परेको छन्। तपाईँहरू झुकिनु हुँदैन। अबको दिनहरूमा यहाँको आजसम्म कुनै पनि नयाँ दल होस्, पुरानो दल होस्, कसैले पनि यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ अधिकार अस्तित्वहरू चाहिँ कुण्ठित पार्न नसकोस्। त्यो कारणले गर्दा हामीले झुकिनु हुँदैन कि मङ्गोललाई चाहिँ रोक्नु सक्ने कुनै पनि तागत छैन। त्यो कारणले हामी अबको दिनहरूमा चाहिँ विभिन्न किसिमबाट पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म चाहिँ यहाँको मूलवासी मङ्गोलहरू जागरुक हुनुपर्छ। हाम्रो यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ आज विभिन्न बहानामा गरिब बनाएर, लाचार बनाएर विदेश लगेटेको छ। यहाँको मूलवासीको अधिकारहरू कुण्ठित पारिएको छ, खोसिएको छ, गरिब बनाएको छ, लाचार बनाएर चाहिँ हामीलाई आज बेरोजगारी, आज गरिबी बनाइएको छ। अब हामीले बुझ्नुपर्छ। अब पनि हामीले बुझ्यौँ, अब पनि हामी नयाँ भन्दै पुरानो भन्दै हामी रहिरह्यौँ भने चाहिँ त्यो सबै एउटै हो, त्यसको मुहान चाहिँ एउटै हो, जरा एउटै हो। त्यो हाँगा काटेर पात काटेर चाहिँ हुनेवाला केही छैन। त्यो कारणले गर्दाखेरि यहाँ विभिन्न पार्टी नै छैन नेपालमा। यहाँनिर मात्र यहाँको मङ्गोलहरूको अधिकार अस्तित्व सुनिश्चित गर्ने सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसले गर्दा हामीले अबको दिनहरूमा नझुकिकन गाउँ गाउँ गएर, बस्ती बस्ती गएर चाहिँ हामीले यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ अधिकारको बारेमा बताउनुपर्छ, जनाउनुपर्छ, सिकाउनुपर्छ। नजानेकोलाई हामीले सूचना विभिन्न माध्यमबाट चाहिँ हामीले बताएर अघि बढाउनुपर्छ। अन्यथा हामीलाई पश्चिमाहरूको कठपुतली हाम्रो विभिन्न अहिले तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर हिजोअस्ति नयाँ दलहरू पनि विभिन्न नाममा यहाँ तपाईँको सङ्गठित हुँदैछ। मालिकले अराएको भरमा चाहिँ त्यहाँनिर कहाँ कता कसरी मिलाउने भनेर उनीहरू सल्लाह गर्दैछन्। उनीहरूको चाहिँ मालिक एउटै हो। यहाँ काङ्ग्रेस, एमाले, माओवादी विभिन्न भन्छ, अहिलेको नयाँ दलहरू भन्छ, यिनीहरूलाई सञ्चालन गर्ने चाहिँ एउटै हो। यहाँको मूलवासी मङ्गोललाई कसरी खतम पार्न सकिन्छ, निस्तेज पार्न सकिन्छ भनेर वर्षौँ वर्षदेखि लागिरहेको त्यसको मुहान एउटै हो। त्यो कारणले गर्दा हामीले यो अरू अरू दलहरू भनेर झुक्किनु हुँदैन। त्यो कारणले अब हामीले यहाँको मूलवासी मङ्गोलहरूले आफ्नो छोराछोरी हेरेर, आफ्नो भावी पुस्तालाई हेरेर हामीले चाहिँ अब निर्णय गर्ने दिन आएको छ। हाम्रो भावी पुस्तालाई हली गोठाला नोकर झोले हनुमाने बनाउने कि यो देशको मालिक बनाउने भनेर तपाईँ हाम्रो काँधमा अब जिम्मेवारी आइरहेछ। हामीले यदि मालिक बनाउने हो भने अधिकार अस्तित्व यहाँको अब चाहिँ सम्पन्न बनाउने हो भने चाहिँ आउने भावी पुस्ताहरूलाई अधिकार सम्पन्न बनाउने चाहिँ चुनाव चिन्ह भाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले रोज्ने दिन आएको छ। समयको पाबन्दी छ, समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। बिदा हुनको सम्पूर्णमा जय मङ्गोल।